गृहमन्त्री सुदन गुरुङले मनसुनजन्य विपद व्यवस्थापन र प्रतिकार्यका लागि सरकारले उच्च सतर्कताका साथ तयारी गरिरहेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री गुरुङले विपदको समयमा तत्काल परिचालन हुने गरी देशभर 26,000 बढी सुरक्षाकर्मीलाई तैनात अवस्थामा राखिएको बताउनुभयो। विपद व्यवस्थापनका लागि नेपाली सेनाका 7,524 जना, नेपाल प्रहरीका 10,575 र सशस्त्र प्रहरी बलका 8,110 गरी कुल 26,219 जनशक्ति कार्यक्षेत्रमा छन्, जसमा 153 जना गोताखोर समेत सहभागी रहेका छन्। विपदको समयमा नागरिकलाई सहज सेवा उपलब्ध गराउन नेपाल टेलिकमसँगको समन्वयमा 1234 टोल फ्री नम्बर सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी सरकारले 197वटा दमकल, 460वटा एम्बुलेन्स, 612वटा उद्धार डुङ्गा, 163वटा एस्काभेटर र 13वटा पोर्टेबल ब्रिज तयारी अवस्थामा राखेको छ। निजी क्षेत्रसँगको समन्वयमा हेलिकप्टर, ऱ्याफ्टिङ र ड्रोन एसोसिएसनसँग पनि सम्झौता गरिएको गृहमन्त्रीले जानकारी दिनुभयो।
सामग्रीको बारेमा विषय उठाउन चाहेँ मैले। यसमा हाम्रो 197वटा दमकल छ, 460वटा एम्बुलेन्स, 612वटा वाटर रेस्क्यु बोट, 163वटा एक्सकेभेटर, 13वटा पोर्टेबल ब्रिज, 3वटा हेलिकप्टर तैनात अवस्थामा हामीले राखेको छौँ। र यसमा चाहिँ अब हामीले सबै कुरा हामीले यो चाहिँ हाम्रो वेबसाइटमा पनि राखेको छौँ। यसमा हेलिकप्टरहरूको बारेमा हामीसँग अरू सामग्रीहरू के के छ सबै सार्वजनिक हिसाबले नै पब्लिकले पनि यसलाई हेर्नु पाउने गरेर चाहिँ हामीले आफ्नो विपद पोर्टलमा पनि हामीले अपडेट गरिसकेको अवस्था छ।
बैठकमा सांसदहरूले मनसुनजन्य विपद व्यवस्थापनमा सरकारले पूर्व तयारी प्रभावकारी हुन नसकेको भन्दै विपदबाट हुने मानवीय तथा भौतिक क्षति न्यूनीकरणको आवश्यक तयारीमा जुट्न सरकारको ध्यानाकर्षण गराएका थिए। प्रत्येक वर्ष जेठ असारदेखि मनसुनजन्य विपद दोहोरिने भए पनि सरकारको तयारी र कार्यान्वयन अत्यन्त कमजोर हुने गरेको सांसदको धारणा थियो। विपदको पूर्व तयारी नगर्ने, विपदपछिको उद्धार र प्रतिकार्यमा केन्द्रित हुने प्रवृत्तिले ठूलो धनजनको क्षति हुने गरेको उनीहरूको भनाइ थियो।